आसीन अतिथिज्यूहरू, आम जनता पार्टीबाट आउनुहुने हाम्रा सम्बन्धित पार्टीका नेताज्यू, हाम्रो सङ्घ संस्कृतिका ढुङ्गा बोक्ने माटो छुने काम गर्ने श्रमदाताहरू केन्द्रका, यहाँ जिल्लाका, साथै हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, सम्पूर्ण महानुभावहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई धन्यवाद दिन चाहन्छु। पोखरा आउनु आउनु भनेर बोलाएको बोलाएकै गर्दै हुनुहुन्थ्यो हाम्रो हितकाजी सरले, नभ्याएर नभ्याएर होइन, आउनु चाहिँ खोजेको नभ्याएर समय म्यानेज गर्न सकिराखेको थिइनँ। हिजो बेलुकी मैले तपाईँहरू भोलि भेला हुन सक्नुहुन्छ भने जतिजना भेला भए पनि म आउन सक्छु, भ्याउँछु भनेर चाहिँ भन्दाखेरि उहाँले ओके भन्नुभयो। त्यसो हुँदा हामी आइपुग्यौँ र यो छोटो समयमा पनि यहाँहरूले आफ्नो समय म्यानेज गर्न सक्नुभएकोमा, समय निकाल्न सक्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अपरझटमा पनि काम गर्नुपर्छ, आरामले काम गर्ने होइन, प्लान गरेर काम गर्ने, हामी मान्छे त्यस्तो हो खासमा। तर कतिपय कुरा अपरझटमा पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ यस्ता कार्यक्रमहरू अपरझटमा पनि गर्न पर्छ, त्यो अभ्यास पनि भयो हामीलाई अलिकति। त्यो अर्थमा पनि धन्यवाद दिन चाहन्छु। हामी के हदसम्म अपरझट तरिकाले भेला हुन पनि सक्षम रहेछौँ भन्ने पनि लागेको छ। धेरै कुराहरू लिएर आएको छैन, म तपाईँहरूलाई भेट्न आएको हो। चुनावभन्दा अगाडि आएका थियौँ, तर त्यही हो, अब निर्वाचन आयोगको आचार संहिताको कारणले त्यहाँ पर चौरीमा कार्यक्रम गर्न सकिएन। यही हलमा सानो कार्यक्रम गरेर म फर्केको थिएँ। विविध अप्ठ्याराहरूको बावजुद हामीले चुनावमा भाग लियौँ। कति भोट आयो भन्ने कुरा सन्तोषजनक थियो, थिएन, एउटा ठाउँमा छ, तर जे होस् हामीले भाग लियौँ। त्यही कुरा सिक्यौँ हामीले पोखराबाट पनि। म यहाँहरूलाई भन्न चाहन्छु, दायरा अलिक ठुलो बढाउनुहोस्, दायरा ठुलो बढाएर गर्नुपर्छ। म एकछिन जाने बेलामा धेरै चाहिँ म फेरि पर्सनल्ली तपाईँहरू मसँग एकदम धेरै क्लोजली गफ गर्न चाहिराख्नु भएको छ, मलाई थाहा छ। त्यो सबै मान्छे हेर्छु, 5 मिनट 5 मिनट भन्नुहुन्छ, सबैसँग 5 मिनट गरेर मलाई 2-3 दिन लागिहाल्छ। त्यसो भएको कारणले मैले एकैचोटि यहीँबाट तपाईँसँग गफ गरिराखेको छु, कुरा गरिराखेको छु। मोटामोटी कुरा त्यही हो कि कसरी अगाडि बढ्ने भन्ने बारेमै होला, होइन। मैले यहाँहरूलाई यही ऊबाट चाहिँ सार्वजनिक रूपमै भनिरहेको छु, सल्लाह दिइरहेको छु, दायरा अलिक बढाउनुहोस्, दायरा बढाउनुपर्छ, मन ठुलो बनाउनुपर्छ। ठुलो मन बनाएर दायरा बढाएर अगाडि जाउँ। नयाँ मान्छेहरू पनि आउनुभएको छ, तपाईँहरू सदस्यता लिनुहोस्। सदस्यता मेरो हातबाट लिन चाहनुहुन्छ भने त्यो पनि नामहरू लेख्नु भएको ल साइन गरेर एकछिन यत्रो फोटो खिचेर जान सकिन्छ। अब यहाँबाट हामीले केन्द्रीय समितिमा मान्छे लिएका छौँ छैनौँ त्यो पनि सल्लाह गर्नुपर्ने छ। त्यो तपाईँहरूले एकजना मान्छे छानेर होइन दिँदाखेरि हुन्छ। कास्कीबाट अहिलेसम्म छैन भने जिल्ला कार्य समितिले त्यो निर्णय गरेर हामीलाई दिँदाखेरि त्यो केन्द्रीय समितिको बैठकमा के के हुन्छ भन्ने कुरा पनि छिटो सर्कुलेट हुन्छ, साथै यहाँको कुरा पनि एउटा लिङ्कअप हुन सक्छ। त्यसो भएको कारणले कम्तीमा एकजना मान्छे चाहिँ यहाँबाट चाहिँ हामीलाई केन्द्रीय सदस्यको रूपमा चाहिएको छ। त्यो तपाईँहरूले छिटो गरेर हामीलाई नाम दिनुहोला, म त्यो भन्न चाहन्छु। हामी जुनै समितिमा रहे पनि कुरा त्यही हो, काम गर्नु होइन। केन्द्रमा रहँदा अलिक धेरै काम गर्नुपर्छ, अलि दायरा ठुलो हुन्छ। अलि तल बसेर काम गर्दा सघन रूपमा काम गर्न सकिन्छ। काम देखिने भनेको चाहिँ फेरि तलको मान्छेले काम गरेकै देखिन्छ, त्यो केन्द्रको मान्छेले काम गरेको देखिँदैन। ऊ कता कुदिहिँड्नुपर्छ, म यहाँ आएँ, अब एकछिन कहाँ जान्छु, कामै देखिँदैन। त्यसले गर्दा काम देखिने भनेको तल बसेको समितिहरूकै देखिने भएको कारणले तलै पनि हामी बसेर काम गर्न सक्छौँ। मैले यो पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग भेटेर अत्यन्तै खुसी लागेको छ। फेरि पनि पहिला चुनाव ताका आउँदाखेरि पनि अत्यन्तै रमाइलो र महत्त्वपूर्ण भेट भएको थियो। थुप्रै कुराहरू गरेका थिएँ मैले त्यतिखेर। धेरै कुराहरू गर्न आवश्यक छ जस्तो लाग्दैन। काम गर्नु चाहिँ ठुलो कुरो हो, तर काम गर्नुभन्दा अगाडि के गर्ने त, कसरी गर्ने त भन्ने बारेमा गन्थन मन्थन हुनु जरुरी छ। त्यतिकै फेरि हिँड्यो भनेदेखि चाहिँ त्यो हिँड्ने मान्छेलाई पनि थाहा हुन्छ, उसलाई पछ्याएर जाने चाहिँ कहाँ जाने, के गर्ने, कसरी गर्ने, कहाँ बिसाउने भन्ने थाहा हुन्न। त्यसो भएको कारणले गर्दाखेरि केही सरसल्लाहहरू गर्नुपर्ने नै हुन्छ। यो श्रम संस्कृति वास्तवमा के हो त, यो कस्तो पार्टी हो त भन्दा यसको थुप्रै आयामहरू छ। यहाँ मैले व्याख्या गर्न थालेँ भने एक दिनभरिको एक हप्तामा पनि सकिँदैन। तर म तपाईँहरूलाई भन्न चाहन्छु के भन्दाखेरि श्रम संस्कृति पार्टीले गरिब दुखीको मुद्दा उठाउँछ। गरिब दुखीको मात्रै मुद्दा उठाउँछ त, गरी खाने वर्गको मात्रै उठाउने, अलिअलि गरी खाएको होइन, यसो व्यवसायहरू गरेको अलिअलि यसो चाहिँ एक दुईवटा घर सर जोडेको, प्रोपर्टी जोडेको मान्छेको चाहिँ कुरा उठाउँदै उठाउँदैन त भन्ने होइन, उहाँहरूको पनि कुरा उठाउँछ। तर विशेष गरी चाहिँ गरिब दुखीको कुरा उठाउनकै लागि श्रम संस्कृतिको जन्म भएको। किनभने धनी मान्छे त आफै गरी खाइराखेको हुन्छ होइन, उसँग घर हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, व्यवसाय हुन्छ होइन, पढे लेखेको हुन्छ, बोल्न सक्छ, चिनेको हुन्छ, पहुँच हुन्छ, जीवन सहज हुन्छ। तर त्यस्ता मान्छेहरू जुन मान्छेहरू अलिकति निम्न स्तरका छन्, जो मान्छे अलिक पढेको छैन, जो मान्छेहरूसँग पैसा छैन होइन, बिहान जान्छ बेलुका के अरे कमाएर लिएर बेलुका खान्छ अनि भोलि पनि फेरि जान्छ, त्यो हिसाबले चाहिँ जो गरी खाएर बाँचिरहेको छ पसिना बगाएर, त्यस्ता मान्छेहरूको पक्षमा चाहिँ अलि धेरै काम गर्छ श्रम संस्कृति है। त्यो हो। श्रम संस्कृतिले चाहिँ व्यापारी व्यवसायीहरूको चाहिँ कुरै गर्दैन त भनेर पनि नसोच्नु होला। गर्छौँ, हामी सबैको गर्छौँ, तर जो बिरामी छ होइन, श्रम संस्कृति पार्टी डाक्टर जस्तो हो क्या। अब बिरामी छैन भने तपाईँलाई पक्डी पक्डी तपाईँको चाहिँ ल यहाँ आउनु भनेर चेक जाँच गर्ने त कुरो भएन, भयो त भएन। जो मान्छे बिरामी छ, बिरामी पनि तह तहको बिरामी, जो चाहिँ फित्रिक फित्रिक गरिरहेछ होइन, अब होइन सासै जान्छ कि जस्तो ह्याक्या प्याक्या भइरहेछ भने उसलाई पहिला हेर्छ श्रम संस्कृतिले। त्यस पछाडि अलिकति नर्मल बिरामीलाई हेर्छ, स्वास्थ्य मान्छेलाई हेर्ने कुरो भएन। तर स्वास्थ्य मान्छे पनि फेरि बिरामी पऱ्यो भने उसलाई पनि हेर्छ। भन्न खोजेको मैले त्यो हो, हाम्रो प्रायोरिटी त्यसरी जान्छ। अब यतिखेर श्रम संस्कृतिले सदनमा के कुरा उठाइरहेको तपाईँले देखिरहेकै हुनुहुन्छ होइन, त्यो कुनै बन्द कोठा होइन, प्रतिनिधि सभाको तल्लो सदन होइन, तल्लो सभामा हामीले उठाएका कुराहरू यहाँले बुझिराख्नु भएको छ। थुप्रै कुराहरू उठाएका छौँ, थुप्रै हाम्रो एजेन्डाहरू हामीले टेबल गरेका छौँ। त्यसमध्येको एउटा एजेन्डा के हो भन्दाखेरि नेपालमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ, विस्थापन होइन भनेर पनि हामीले एउटा सल्लाह दिएका छौँ र त्यो सल्लाह सरकारले माने जस्तो लागेन होइन, सल्लाह चाहिँ माने जस्तो लागेन। सरकारको नीति अहिले हेर्दाखेरि काठमाडौँको थापाथली, गैरी गाउँ, मनोहरा के के भन्दो रहेछ होइन, ती ठाउँहरूमा हेर्दाखेरि हाम्रो सल्लाह मुताबिक सरकारले आफ्नो नीति तय गरेको जस्तो देखिँदैन। अब धेरै मान्छेहरू छन् फेरि सरकारको विरोध गर्नु हुँदैन भन्नेहरू छन्। म उहाँहरूलाई भन्न चाहन्छु, सरकारले सधैँभरि सही काम गर्दैन, सही काम गर्दाखेरि ताली बजाउने हामी नै हो। तर सरकारले गलत काम गर्न खोज्छ भने फेरि आवाज उठाउने मान्छे पनि हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि सरकारले जुन खालको स्टेप्स अगाडि बढाइँदैछ अहिले, देशैभरिको सुकुम्बासी अव्यवस्थित बसोबासीलाई विस्थापन गर्ने किसिमको नीति देख्दैछु मैले। सुकुम्बासी, भूमिहीन सुकुम्बासी भनेको को हो, के हो भन्दाखेरि जसको तीन पुस्तामा कहीँ कतै तपाईँको चाहिँ जग्गा छैन, त्यो मान्छे भूमिहीन सुकुम्बासी हो।
अव्यवस्थित बसोबासी भनेको चाहिँ के हो भन्दाखेरि, अव्यवस्थित बसोबासी भनेको चाहिँ कहीँ कतै अनकन्टार गाउँमा जन्मी बस्दै गरेको मान्छे ऊ चाहिँ विभिन्न कारणले न्याय नपाएर होला, उपचार नपाएर होला, शिक्षा नपाएर होला, बजार लगायतका सेवा सुविधा नपाएर होला, ऊ सहरमा आएर बस्छ है। र बस्दाखेरि उसले धनी पूर्जावाला जग्गा किन्न नसकेर कहीँ कतै ओत लागेर बसेको छ भने त्यस्तो बसोबासीलाई चाहिँ अव्यवस्थित बसोबासी भनिन्छ। यो देशमा सुकुम्बासीहरू पनि छन्, भूमिहीन सुकुम्बासीहरू, तर सबैभन्दा धेरै अव्यवस्थित बसोबासीहरू छन्। जसको घर छ माथि गाउँमा छ, कता माथि लेकमा नगरदारमा छ, तर ऊ यहाँ आयो, यहाँ आएर बस्यो। कहिले बस्यो? 30 वर्ष पहिला बस्यो, 35, 40 वर्ष, 50 वर्ष पहिला आएर बस्यो है। त्यस्ता मान्छेहरूले तपाईँको चाहिँ धनी पूर्जावाला जग्गा किनेर होइन, नम्बरीमा जग्गा तपाईँको घर बनाएर बसेका छैन। त्यस्ता मान्छेहरू त्यस्तै ठाउँहरूमा बसेका छन्, ऐलानी बसोबासमा बसेका छन्। त्यस्ता मान्छेहरूलाई भनिन्छ अव्यवस्थित बसोबासी। ती अव्यवस्थित बसोबासीलाई पनि व्यवस्थापन गर्नुपर्छ सरकारले, सुकुम्बासीलाई पनि व्यवस्थापन गर्नुपर्छ। घर भत्काइदिने, बेघर बनाएर खेदाउने, लठी देखाउने, बुट देखाउने, बन्दुक देखाउने, तर्साउने, राज्य आतंक गरेर सरकारसँग लड्न त कसैले पनि सक्दैन है। तर जनता उठ्यो भने फेरि अस्ति भर्खर जेनजीको आन्दोलनमा हामीले देख्यौँ, त्यस्तो खालको आन्दोलन हुनु हुँदैन भन्छु म चाहिँ। फेरि फेरि त्यस्तो खालको आन्दोलन नहोस्, राज्यको क्षति त्यस्तो खालको बेहोर्नु नपरोस्, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको दुर्दशा र नियतिमा फेरि यो देश पुग्नु हुँदैन भन्ने हाम्रो तर्कका साथ सरकारलाई हाम्रो आलोचनात्मक सुझाव र समर्थन नै छ अहिले पनि। सरकारले त्यो नीति तुरुन्त फिर्ता लिनुहोस्, होइन भने तपाईँको चाहिँ फेरि दुर्घटनामा जान सक्ने खतरा, देश दुर्घटनामा जान सक्ने खतरा, नेपालीले दुःख पाउन सक्ने खतरा देख्दैछु मैले चाहिँ। अब यो देशमा धनी पूर्जावाला जग्गा, नम्बरी जग्गा भन्छौँ। के हो नम्बरी जग्गा? म तपाईँहरूलाई थोरै भन्छु। यो देशमा भूमि सुधारको तपाईँको चाहिँ के अरे काम भएको 28 सालमा भन्ने हामीले पढ्छौँ, 2028 सालमा। त्योभन्दा अगाडि धनी पूर्जा सनी पूर्जा भन्ने कुरा थिएन। तपाईँ हाम्रो बाजे पुर्खाले भस्मे खोरिया फाँडेर बारी बिराएर खेत बिराएर होइन बस्ती बसाएको देश हो यो। राजनीति पछि गएर त यो राजनीति सत्ता चुनाव यो त हिजोआजको कुरा हो, अस्ति भर्खर हो। धेरै पहिला उहिले उहिले सत उहिले भन्छ नि, त्यतिखेर हाम्रा पुर्खाले बाघ भालुसँग लड्दै, जङ्गली जनावरसँग लड्दै भस्मे खोरिया फाँडेर पाखालाई चाहिँ तपाईँको बारी बनाएर खेत बनाएर बस्ती बसाएको देश हो यो। 28 सालमा तपाईँको धनी पूर्जा गर्ने नियम आउँदाखेरि सबैलाई थाहा भयो त भयो होला। अहिले आएर तपाईँको मतदाता नामावली परिचय पत्र बनाउने सूचना यो जमानामा जहाँ फेसबुक छ, टिकटक छ, सबै कुरा छ भने त्यो त तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। सूचनाको अधिकार त्यो त सबैको राम्रोसँग राज्यले दिँदैन। मेरो पार्टीको हो भने पार्टीको गाडी चढाएर लाने, भोटर आइडी बनाउने, होइन भने नगर्ने भन्ने हिसाबले गइराखेको राज्यले 2028 सालतिर सबैलाई जानकारी दियो होला त। अब पूर्जा बनाउनु पर्छ, जहाँ तपाईँले चाहिँ होइन ओगटेर बस्नु भएको छ, तपाईँको के अरे खेतबारी भएको ठाउँमा पूर्जा बनाउनु पर्छ है भनेर त्यतिखेर हाम्रो बाजे पुर्खालाई कसले दियो होला त जानकारी? जानकारी त पुगेन होला, अहिले त पुग्दैन। जानकारी नपाएर पनि कति मान्छेले धनी पूर्जा बनाउन सकेन क्या, त्यो राज्यको कमजोरी छ। अनि नेपाली नागरिकलाई तपाईँको छैन के अरे अहिले त्यो धनी पूर्जा छैन भन्ने नाममा, के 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 भन्ने नाममा जुन किसिमले विस्थापन गर्न खोजिएको छ, यो सरकारको नीतिप्रति हामी घोर आपत्ति व्यक्त गर्छौँ। सदनमा पनि मेरो आवाज उठ्छ, उठिराखेकै छ, सामाजिक सञ्जालमा पनि उठ्छ, कार्यक्रमहरूमा पनि उठ्छ। म नेपालभरिका सुकुम्बासीहरूलाई एक ढिक्का बन्नका लागि आह्वान गर्न चाहन्छु। तपाईँहरू एक ढिक्का बन्नु भएन भने अरूलाई खाने बाघले भोलि तपाईँलाई खान्छ।
आज त काठमाडौँमा देख्दै हुनुहुन्छ नि, भोलि पोखरामा आइपुग्ला, होइन, धरानमा आइपुग्ला, चितवनमा आइपुग्ला, विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ अव्यवस्थित बसोबासीहरूको संख्या लाखौँमा छ। 1-2 सय मात्रै हो र लाखौँ लाखमा छ। म त भन्छु करोडौँमै पो छ कि। त्यसो भएको कारणले गर्दाखेरि त्यो तरिकाले राज्य अगाडि आउनु हुँदैन है। म सबै देशभरका अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूलाई एक ढिका भएर बस्नका लागि पनि आह्वान गर्न चाहन्छु। Something bad is approaching, नराम्रो कुरा नजिक आउँदै गरेको सङ्केत छ। सरकारले नीति कस्तो लिएको छ? शुक्रबार बेलुका माइकिङ गर्ने, राति ल भोलि बिहान चाहिँ तपाईँको गइहाल्नुहोस् भने, अनि शनिबार र आइतबार छुट्टी। त्यो छुट्टी त के को लागि रहेछ भने घर भत्काउनलाई पो रहेछ। त्यस पछाडि अदालत जाने समय पनि हुँदैन, केही गर्ने समय पनि हुँदैन। शुक्रबार राति ल है भोलि आउँदै समय भनेर माइकिङ गर्छ, बिहानै शनिबार बिहान 1000 प्रहरी आइदिन्छ। अनि त्यो 1000 प्रहरीसँग लड्न सक्छ त जनता? जहिले लडालड मात्रै गरिराख्ने, यो देशमा अरू काम छैन। म बालेन सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। रौसी खोलामा बाढीले बाटो लग्यो, सिन्धुलीको बाटो अवरुद्ध भयो, त्यसतर्फ हेर्नु नि तपाईँले, त्यतातिर हेर्नु नि। विकास निर्माणमा चाहिँ केही नगर्ने, खालि भत्काइ मात्रै रहने, भत्काउँदै आएकै मान्छे हो, भत्काइ मात्रै रहने, 5 वर्ष भत्काइ नै रहने है। यो भवन कसो ठाउँमा छ बा, यहाँ पनि डोजर चल्ने थियो। सबै हामी तिरपालमा बस्नुपर्ने हो। यदि सबै नेपाली तिरपालमा बस्नुपर्छ भने त्यो पनि भन्नुपर्छ, श्वेतपत्र जारी गरेर सरकारले भन्नुपर्छ हामी सबै अब तिरपालमा आउँदैछौँ है भनेर। होइन भने शुक्रबार बेलुका माइकिङ गर्ने, यस्तो हुने है भनेपछि त अब त कहाँ जाने जाने त होइन। शनिबार बिहानै आउने, आइतबार बेलुकासम्म त भत्काइसक्ने, अनि सोमबार मात्रै अदालत खुल्छ, रिट हाल्नु कहिले जाने, स्टे अर्डर आउने कुरा भएन। यस्तो तरिकाले जान मिल्दैन, त्यो भन्न चाहन्छु। यो कुरामा मैले किन यस्तो स्ट्रेस दिएँ भन्दाखेरि मैले अघि भने श्रम संस्कृति सबैलाई बचाउन चाहन्छु। हाम्रो सिद्धान्तमा तीनटा स्तम्भ छन्, प्रकृति, संस्कृति र प्रविधि। मान्छे प्रकृति हो, हामी पनि प्रकृति हो, होइन? मान्छेलाई विस्थापित गरेर, मान्छेलाई मारेर श्रम संस्कृतिको राजनीति चाहिँ अगाडि बढ्दैन। हामी मान्छेलाई जोगाउन चाहन्छौँ, चाहे त्यो मान्छे हाम्रो विरोधी नै किन नहोस्, उसलाई पनि हामीले जोगाउनुपर्छ। त्यो चिज म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तो एउटा पार्टी जुन पार्टी मान्छेलाई मात्रै होइन, किरा फटेङ्ग्रा वन्य जन्तुलाई पनि माया गरेर अगाडि आउँछ। हामी रगत बगाएर देश बन्छ भन्ने विश्वास गर्दैनौँ। रगत थुप्रो बग्यो, पसिना बगाएर मात्रै देश बन्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो भएर आज यतिखेरै पनि लगभग लगभग 80 जनाको संख्यामा दार्चुलामा पूर्वका तपाईँको चाहिँ के अरे श्रमदाताहरू गएर दार्चुलाको त्यो दुम्लिङको पुल त्यो मान्छेले बनाइसकेर कहिले जीवनमा गएर तपाईँको त्यहाँबाट खोला तर्ने होइन। ताप्लेजुङको मान्छे किन दार्चुलाको दुम्लिङमा गएर त्यो त्यहाँबाट कहाँ जान्छ र त्यो मान्छे? तर पनि त्यो भावनाले उठेको शक्ति हो यो। त्यहाँ पनि हाम्रा नेपाली दाजुभाइहरूले दुःख पाइराख्नु भएको छ भनेर एउटा परोपकारको भावनाबाट, होइन, अरूलाई चोट लाग्दा आफूलाई दुख्ने एउटा चाहिँ त्यो मानवीय भावनाबाट उठेको शक्ति हो यो। त्यसो भएको कारणले आज पूर्वका 80 जना श्रमदाताहरू यतिखेर दार्चुलाको दुम्लिङको, दार्चुलाको ब्यास गाउँपालिकाको 2 नम्बर वडाको दुम्लिङमा यतिखेरै पनि अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ। यसरी एकले अर्कालाई सहयोग गर्ने शक्ति हो यो। हामी अरूको घर भत्काउनतिर होइन, अरूको तपाईँको चाहिँ वासस्थानलाई संरक्षित गर्न, सुरक्षित गर्नतर्फ हाम्रो राजनीति उन्मुख छ। विकास योजनाका लागि गर्नै पर्ने हो भने पनि ती मान्छेहरूलाई सुरक्षित ठाउँमा लगेर चाहिँ राख्न सक्नुपर्छ। एउटा बालक रुँदै गरेको देखेँ, चाउमिन र फ्रुटी दिएर फकाउँदै गरेको देखेँ।
वासस्थान खोसाएर चाउमिन र फ्रुटी र एउटा चक्लेट दिएर फकाउने सरकारको नीति सरासर मानवीय नीति होइन, मानवता विरोधी नीति। र मानवाधिकार आयोग भन्ने नामको एउटा संस्था यदि नेपालमा छ भने त्यतातिर गएर यसो चाहिँ फेरि हेर्नु छैन भने त्यो दोकान बन्द गर्नुहोस्, काम छैन तपाईँको। सबै कुरा सत्तामा पत्रकारहरू हेर्छु त्यही गरिबलाई नै खेदाइराखेको हुन्छ। अनि तपाईँको घर त अनि तपाईँको ताप्लेजुङमा पनि छ अरे त, अनि यता पनि छ अरे त अनि भन्छ। मैले भने होला त अव्यवस्थित सुकुम्बासी हो, अव्यवस्थित बसोबासी कसरी बढ्यो त्यो देशमा भन्दाखेरि ताप्लेजुङमा तपाईँको चाहिँ काठमाडौँको फेसिलिटी पुऱ्यायो सरकारले। दार्चुला, जुन दार्चुलाको कुरा गरेँ मैले, बिजुली पनि पुगेको छैन, बाटो पनि पुगेको छैन, फोन पनि छैन रहेछ, विद्यालय पनि छैन, स्वास्थ्य चौकी पनि छैन। भएभरको विकास चाहिँ तपाईँको चाहिँ काठमाडौँभित्र, भएभरको विकास चाहिँ सहरहरूमा केन्द्रित गरिसकेपछि गाउँको मान्छे सहर आउँछ कि आउँदैन? त आउँछन्। विगतमा सबै कुरा राम्रो गरे भन्दिनँ म, विगतका दलहरूले पनि बदमासी गरे है, त्यहाँनिर गएर बस, त्यति जग्गामा बस, म छु भनेर गरे। बिचरालाई किन आयो है? अब त्यो पैसा कसलाई दियो त्यो उनले? अब त्यो कसलाई दिएको पैसा त्यो तपाईँको खोजेर जान चाहिँ सक्छ होला त त्यो पीडित मान्छे अहिले? त्यसो भएको कारणले गर्दाखेरि विगतमा भएका ती कमी कमजोरीहरू राज्यको तर्फबाट भएको छ है। सार्वजनिक जग्गा यदि थियो भने त्यो सार्वजनिक जग्गा पहिले नै किन संरक्षण नगरेको? 30 वर्ष पहिला छोडिदिने, ठुल्ठुला घरहरू बनिसक्यो, करोड रुपियाँ तपाईँको खर्च गरिसकेको मान्छेले, अनि आएर अहिले चाहिँ तपाईँको सरकारी जग्गा रहेछ भनेर भत्काइदिने। यस्तो नीतिको हामी विरोध गर्छौँ। मान्छे भन्दा ठुलो कुरो, मान्छे बचाउनु भन्दा ठुलो विकास हुँदैन। मान्छेलाई विस्थापित गरेर, मान्छेलाई डर धम्की देखाएर, म त अचम्म लाग्छ, 1000 जना मान्छे प्रहरी, 3000 जना प्रहरी है, भएन भएन नेपाली सेना पनि पो देखा परिराखेको देख्छु। के गर्न खोजे हो? अस्ति दार्चुला गएर आएर मैले चाहिँ नि तपाईँको सदनमा नै भने, बारम्बार मैले पत्रहरू बुझाएको, सिमानामा विभिन्न कुराहरू गरिरहेछ छिमेकी मुलुकले, त्यहाँ गएर चियाउन डराउने होइन, एक कोष परबाट दूरबिनमा हेर्न पनि डराउने, अनि गरिबको तपाईँको छैन तपाईँको सुकुम्बासी बस्तीमा चाहिँ फौज देखाउने, कस्तो खालको सरकार? यो अर्थमा अहिलेको वर्तमान सरकार असफल भइसक्यो। गरिब दुखीलाई राहत दिने पो सरकार है। एउटा सानो तपाईँको बालकहरूलाई लट्ठी देखाएर, बुट देखाएर है, महिला केटाकेटीलाई काम छैन। र काठमाडौँमा रहनुहुने सम्पूर्ण तपाईँको चाहिँ पत्रकारहरू त त्यस्तो हुनुहुन्न, तर आधी उधी पत्रकार चाहिँ फेरि त्यही तपाईँको चाहिँ गरिबलाई नै तपाईँ नै उस्तो रहेछ भन्ने हिसाबले त्यहाँबाट चलाइराखेको थियो। त्यो गलत गलत। अरूको तपाईँको चाहिँ तमासा हेर्ने नेपाली समाज मरेको नेपाली समाज पनि गर्छ, अन्यायलाई ठुलो ठुलो हेरिराख्ने नेपाली समाज है। कस्तो खालको समाज हाम्रो बन्दैछ है, यो पनि तपाईँको चाहिँ हामीले सोच्नुपर्छ। कसैलाई अन्याय भइराखेको छ भने त्यो अन्यायको विरुद्धमा बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ।
Samiksha ma'am, Samiksha ma'am, ma'am,
तपाईँ ठुलो ठुलो हेरिराख्नुहुन्छ भने तपाईँ मुर्दा हो, मुर्दाहरूको देशमा निरङ्कुश बन्छ सरकार।
हात गल्दो रहेछ नि त, हात गल्दो रहेछ नि त, हात गल्दो रहेछ त। बोलाउनु।
त्यो चिज मुर्दा बन्नु हुँदैन। मैले धेरै पहिला एउटा गीत बनाएको थिएँ, मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन समस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडाको छल्दो छाती।
अनि 24 मिनट
मान्छे सबै मरिसकेको छ, बोल्दैन, अन्याय भइरहेको छ, ठुलो ठुलो हेरिरहेछ, फेरि बोल्यो भने गाली गरिहाल्छ फेरि अर्को है।
सर
गरिब रोइराखेको छ, त्यसको विरुद्धमा हर्क साम्पाङ बोल्दाखेरि हर्क साम्पाङलाई 1000वटा गाली गरिहाल्नु पर्ने, उसको फेसबुक ह्याक गरिदिनु पर्ने, ठिक भइराखेको छ भन्नुपर्ने मैले।
अन्त हात गल्दो रहेछ त।
यो संसारमा सबै मान्छेले तपाईँको चाहिँ मलाई गाली गर्दाखेरि पनि फरक पर्दैन, तर गलत कुरालाई गलतै हो भन्ने हिम्मत राख्ने मान्छे
अध्यक्षज्यूको मोबाइल हो कि? अध्यक्षज्यूको मोबाइल हो कि?
म तपाईँहरूलाई पनि भन्न चाहन्छु, गलत भइरहेको छ भने that is wrong भन्ने साहस गर्नु।
कल गर्दैछ क्या एकैछिन गरौँ। अँ, यसरी एकैछिन गर्ने।
जबसम्म त्यो गरिँदैन, अहिले तपाईँको चाहिँ चुपचाप घन्टी छाप भनेर चाहिँ चुनाव जितेको पार्टी पनि भोलि एमालेकै तपाईँको चाहिँ होइन नियति भोग्नुपर्छ त्यसले।
अँ, यसरी नै। अँ, छ क्या, हामी त्यहीँ नै छौँ।
किनभने उसको कार्यकर्ता सबै ताली बजाउने मात्रै भइसकेपछि नेतृत्व गलत ठाउँमा जाँदैछ है भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ साइन्समा ल्याउनु पर्दैन। रवि लामिछानेजीलाई भन्न चाहन्छु, छाती खोलेर डोजर अगाडि सुत्छु म भनेर चाहिँ भोट माग्नुभयो, कहाँ लुक्नुभयो तपाईँ? खोइ त देख्दिनँ म त। त्यही हो त म्यान्डेट। तपाईँहरूलाई भोट दिने मान्छेहरूकै घर तपाईँहरूले भत्काइराख्नु भएको छ। एक महिना भएको छैन चुनाव सकेको। हामी कति प्रतिबद्ध रहेछौँ, कति साँचो कुरा बोल्दो रहेछौँ हामीले, र बोलेको कुरा कति पुऱ्याउँदो रहेछौँ भन्ने कुराको मूल्याङ्कन शब्द शब्दमा सेकेन्ड सेकेन्डमा भइराखेको छ। कि तपाईँहरूकै सल्लाह हो, सुकुम्बासी बस्ती सबै उठाउने तपाईँको पार्टीको सल्लाह हो भने मेरो भन्नु केही पनि छैन। नेपाली जनताले मूल्याङ्कन गर्छ। तर त्यो पार्टीभित्र यदि कोही मान्छे चाहिँ तपाईँको चाहिँ के अरे सुकुम्बासी बस्तीलाई त्यसरी विस्थापित गर्नु हुँदैन भन्ने मान्छे राख्नेछ भने बोल्नुहोस् तपाईँहरू, नत्र भने त्यो पार्टी पनि फेरि मुर्दाहरूकै पार्टी भन्नुपर्छ होला, अघि मैले भने जस्तो है। तर यो श्रम संस्कृति पार्टी यदि मैले गलत गर्छु भने बोल्ने साहस गर्नुपर्छ तपाईँ। म गलत ठाउँमा जाँदैछु भने त्यता होइन भन्न सक्छु, अनि मात्रै हामी जीवित पार्टी बन्न सक्छौँ। जसले जे गर्दाखेरि पनि तपाईँको चाहिँ ताली बजाएपछि भोलि नेताले देशै बेच्देला, हाम्रो नेताले बेचेको त हो, राम्रो भाउ पाएछ बेच्यो नि त भनेर फेरि ताली बजायो भने त्यो के हो? त्यो मुर्दाको पार्टी। त्यसले गर्दा राजनीति भनेको सचेत मान्छेहरूको समूहले गर्ने कुरा हो, म त्यो भन्न चाहन्छु। थुप्रै छन् कुरा, धेरै कुरा नभनौँ। म तपाईँहरू सबैजनालाई काम गरेर मात्रै देश बन्छ भन्ने सत्यलाई बुझ्नका लागि र बुझाउनका लागि अनुरोध गर्न चाहन्छु। अन्त्यमा काम गरेर देश बनाउनुपर्छ भन्ने पार्टी कुनै यो इतिहासमा, यो देशमा कुनै छ भने त्यो श्रम संस्कृति नै हो। हामी फिल्डमै काम गर्छौँ होइन, सभा सम्मेलनमा यसो बोल्छौँ, कोठाभित्र बोल्छौँ भन्ने होइन, हामी फिल्डमै काम गर्छौँ, थुप्रै काम गरिरहेका छौँ। पोखराको यो टिम छ, यसलाई अलिक सक्रियता दिनुपर्छ, बढाउनुपर्छ। अलिक सक्रिय भइरहेको छैन मैले देख्दा। तपाईँहरूको श्रमको अभियान चलेको देख्दिनँ है, जे भए पनि सरसफाइ भए पनि जे भए पनि तपाईँहरूले गर्नुहोस्, यो चिज छ, यो भन्न चाहन्छु। र तपाईँहरूले अब समितिहरू विस्तार गर्दाखेरि समावेशी पनि देखिनुपर्छ, गुरुङ मात्रै देखेर हुँदैन है, राई मात्रै देखेर हुँदैन, लिम्बू मात्रै देखेर, तामाङ मात्रै देखेर हुँदैन है। हाम्रा देशमा भएका जातीय विविधता सबै समेटेर त्यो खालको चाहिँ तपाईँको चाहिँ के अरे समिति अनुहार देखिनुपर्छ। त्यो खालको समितिको अनुहार मात्रै देखेर होइन, त्यो खालको समितिको बोली सुनिनुपर्छ, व्यवहार देखिनुपर्छ। यो पनि मैले सुझाव तपाईँहरूलाई खुला सुझाव दिएँ। र तपाईँहरू पनि यहाँनिर कति मान्छे आउनु भएको छ, यसले के भन्दो रहेछ भन्ने हिसाबले बुझ्न मात्रै आउनु भएको छ भने होइन, म तपाईँहरूलाई भन्न चाहन्छु श्रम संस्कृतिमा आउनुहोस्। यही मात्रै पार्टी यस्तो पार्टी हो जसले यो देश बनाउने भिजन छ। जोसँग यो विषयमा म जोसँग जति लामो बहस गर्न परे पनि गर्छु। सरकारलाई पनि हामी थुप्रो दिइराखेका छौँ, तर उहाँले लिन मानिराख्नु भएको छ। उसको भिजन किन लिने भन्ने पनि होला, त्यो अहङ्कार हुन्छ मान्छे। यो सुकुम्बासी बस्ती पनि कसरी व्यवस्थापन गर्ने त सुकुम्बासी समस्यालाई भन्ने पनि सरकारले यदि सल्लाह माग्छ भने हामी दिन सक्छौँ। त्यो चिज घर भत्काइदिएर चाउमिन देखाएर फकाएर हुँदैन। ल आमा जाउँ है भनेर मजाले गाडीमा, पुलिसको गाडीमा लगेर लजमा पुर्याइदिएर हुँदैन। मान्छेको घर भनेको उसको सामाजिक प्रतिष्ठासँग जोडिन्छ, होइन र?
चराको गुण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? भङ्गेराको जुरेलीको बस्ने गुण हुन्छ कि हुँदैन भने? कि जहाँ पाए त्यहीँ बस्छ त त्यो, जहाँ पाए त्यहीँ बस्छ, बस्दैन। माछाको कुर हुन्छ कि हुँदैन? अनि चराको कुर माछाको कुर हुन्छ भने अनि तपाईँ हामी त झन् साह्रो सामाजिक प्राणी हो, हाम्रो घर हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँको घर कहाँ हो भनेर सोध्छ। घर हो नि त, जस्तै भए पनि गनाउने भए पनि होइन, चुइँदे भए पनि घर हो। अब घरलाई बेघर बनाएर लजमा बस भन्दाखेरि हुन्छ होला त? अचम्म लाग्छ। छक्क पर्छु। त्यसले गर्दा त्यो खालको नीति सरकारले लिनु हुँदैन। यसको समाधानको उपाय सरकारले खोजोस्, सल्लाह चाहिन्छ भने हामी दिन तयार छौँ। तर डोजर देखाएर, प्रहरी देखाएर, लाठी देखाएर, बक्सिङ देखाएर, बन्दुक देखाएर, गोली पड्काएर शासन गर्न खोज्छ भने फेरि देश दुर्घटनामा जान्छ। अनि ठुलो क्षति बिहोरिसकेपछि मात्रै नेपाली अलिकति हामी मूर्ख मूर्ख पनि हौँ। कुन अर्थमा मूर्ख भन्दाखेरि पढेर सुनेर बुझेर चेताउँदैन, भोगेरै मात्रै चेताउने है, भोगेरै मात्रै चेताउने भएको कारणले पनि होला ठिक ठिकै भोग्दैछौँ है। अनि हामीलाई चाहिँ के लाग्छ भने पर हुँदै गरेको ए मलाई त के को छ, म त फोटो खिच्दै बस्छु भन्छ। त्यो भएर यहाँ आइपुग्दा चाहिँ मनको डढेलो पर त हो भनिन्छ, भरे त आफ्नै घर सल्किरहेको। यस्ता कुराहरूमा बुझ्नु जरुरी छ। शुभकामना छ सबैजनालाई। तपाईँहरू जोडिन चाहनुहुन्छ भने मैले अघि भनिसकेँ, हाम्रो सदस्यता कार्ड लिन चाहनुहुन्छ भने त्यहाँ तपाईँ कसैले लेख्दै हुनुहुन्छ होला। तपाईँहरूसँग पर्सनल्ली गफ गर्ने चाहिँ समय मसँग नभएको कारणले माफी चाहन्छु। मैले यही कुराबाट तपाईँहरूसँग जे बोल्नुपर्ने म लगभग यिनीहरू नै हो जस्तो लाग्छ होइन। म अब यो समितिमा बसेर काम गर्छु, यो समितिमा बसेर काम गर्छु भन्ने लागिरहेको हो भने पनि तपाईँहरू जुनै समितिमा बस्दा पनि हुन्छ है। त्यो चिज सल्लाह गर्नुहोस्, एकले अर्कालाई नछेक्नुहोस्, ढोका खुल्ला राख्नुहोस्। तर ढोका खुल्ला भन्दा पनि फेरि खुल्ला चौरी जस्तो चाहिँ बनाउनु मिलेन होइन। ढोका चाहिँ खुल्ला राख्नुपर्छ, मन ठुलो बनाउनुपर्छ। हामी सबैजना समेटिन सक्छौँ, उद्देश्य अत्यन्तै ठुलो छ। अन्त्यमा दार्चुलामा पुल थाप्न गइराख्नु के अरे हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू 21 गते फर्किने कुरा छ। तपाईँहरू रिइन्फोर्स गरेर जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। त्यसका लागि हाम्रो हितकाजी गुरुङज्यूसँग सम्पर्क गर्नुहोला र यहाँबाट पनि गएर काम गर्नुभयो भने जीवनमा तपाईँलाई मैले केही गरेँ भन्ने महसुस हुन्छ। हामी मान्छे कस्तो प्राणी हो भन्दा महास्वार्थी प्राणी हो। मन्दिर जाँदा पनि भगवान्ले भगवान मलाई यस्तो बनाइदियो है भन्ने कामना लिएर जान्छौँ भने त्यहाँ जाँदा चाहिँ श्रमदान चाहिँ त्यस्तो हो ठाउँ जुन चाहिँ मन्दिर जानुभन्दा पनि पवित्र हो, त्यहाँ चाहिँ मलाई केही पनि चाहिँदैन भन्ने हिसाबले श्रमदाता गइरहेको। त्यसले गर्दाखेरि जीवनमा साँच्चै नै पुण्य कमाउने हो भने दार्चुलाको दुमलिङमा गएर त्यहाँको तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि होइन दुई चारवटा ढुङ्गा बोक्नुहोस्, दुई चार तल्लो खन्नु है।
बजाउनु बजाउनु बजाउनु।
त्यो चाहिँ तपाईँलाई मन्दिर जाँदा पनि एउटा स्वार्थ लिएर गइन्छ हामी है। मेरो कामना यस्तो पुरा गरेपछि भगवान भन्नु भएको गर्छौँ, तर त्यो भनेको चाहिँ तपाईँको कुनै मनमा एउटा थोपा पनि स्वार्थ नलिई जाने पुण्यको काम। त्यहाँ जानको लागि हितकाजी गुरुङजीको नम्बरमा सम्पर्क गर्नुहोला, उहाँले पनि नम्बर सार्वजनिक गर्नुहोला। मैले यति भने, यहाँसँग भेटेर अत्यन्तै हर्षित छु। शुभकामना यहाँहरूले दिनुभएको छ। बधाई मलाई नदिनु अहिले, किनभने बधाई चाहिँ मलाई कहिले पनि नदिनु। मैले काम गरेको सफल भयो जस्तो मलाई लागेको छैन। मेरो जीवनमा सफलता छैन। मैले एउटा कान्तिपुरको इन्टरभ्यूमा पनि भनेको थिएँ नि, मैले जीवनमा सफल भएको मैले कहिल्यै पनि महसुस गर्दिनँ। त्यसले गर्दाखेरि मेरो जीवन सङ्घर्ष मात्रै हो। एक स्टेपको सङ्घर्ष पुरा गरेर अर्को स्टेपमा गइन्छ। हिजो मेयर थिएँ, आज सांसद छु। यो एउटा सङ्घर्षको क्रम मात्रै हो, सफलता होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई बधाई दिनु पर्दैन, शुभकामना चाहिँ दिनुहोला, राम्रो काम गर्नु भनेर शुभकामना दिनुहोला। यति भन्न चाहन्छु। नमस्ते।